नमस्ते। आज म कुनै एउटा यस्तो व्यक्तिको बारेमा केही कुरा भन्न गइरहेको छु जसलाई म एउटा समाजसेवी भन्न रुचाउँछु, जसलाई म एउटा खेलाडी भन्न रुचाउँछु र जसलाई म एउटा सेलिब्रेटी पनि भन्न रुचाउँछु, जो हुनुहुन्छ सोलुखुम्बु जिल्ला टाप्टिङ घर भई करिब 20-22 वर्ष अगाडिदेखि नै हङकङमा रहँदै आउनुभएका हाम्रो एकदमै हामी आम जनताको माझमा लोकप्रिय, एकदमै जनप्रिय र एकदमै मिलनसार, मिजासिलो स्वभाव भएको रमाइलो व्यक्ति हुनुहुन्छ अाङ कुसाङ शेर्पा। मेरो मामा हुनुहुन्छ उहाँ। र उहाँ देशको एउटा कुनामा बसेर भए पनि अथवा एउटा आफू विदेशको भूमिमा रहे तापनि आफ्नो देशलाई देश विदेशको जुनसुकै ठाउँमा चिनाउनका लागि उहाँले ठुलो योगदान गर्नुभएको छ, जो कुरा राज्यलाई सायद थाहा छैन होला, हामी जनताहरूलाई थाहा छ, हामी परिवारहरूलाई थाहा छ। र उहाँले जुन आफूले एकदमै हार्डवर्क, एकदमै कडा परिश्रम गरेर देश विदेशमा हुने विभिन्न किसिमको रनिङ सिल्डहरूमा भाग लिनुभयो र ती आफूले परिश्रम गरेर जुन सिल्डहरूमा भाग लिएर आफ्नो देशको नामलाई चिनाउनुको साथसाथै उहाँले जति पनि ती गेमहरूमा भाग लिएर जति पनि रकमहरू जित्नुभएको थियो त्यो रकमहरू सम्पूर्ण नेपालमा रहेको दिनदुखी गरिब जनताहरूको लागि सेवा गर्नुभयो। र जतिखेर जुन भूकम्प आएको बेलामा पनि जति धेरैजना दुखी जनताहरूको माझमा उहाँ सेवा गर्न पुग्नुभयो। उहाँले त्यस्ता धेरै उदाहरणीय कामहरू करिब धेरै वर्ष अगाडिदेखि नै गर्दै आइरहनु भएको थियो र मसँग पनि सहकार्य गरेर हामी धेरै कामहरू गर्न सफल भएका थियौँ। र करिब 2 दिन अगाडि मात्रै हाम्रो कुरा भएको थियो। 2020मा हाम्रो ठुलो योजना थियो र त्यस्तै गरेर लगायत विभिन्न ठाउँमा हामी पुग्ने र विभिन्न कार्यहरू गर्ने हाम्रो सल्लाह भएको थियो। आदरणीय मामा अाङ कुसाङ शेर्पा, आज बिहानै मैले फेसबुकको वाल खोल्ने क्रममा, फेसबुकतिर यसो जाने क्रममा एउटा वालमा यस्तो न्युज मैले देख्यो, जो न्युज देखेर म आज एकदमै दुखी छु र मैले आज त्यो मेरो शब्द मैले व्यक्त गर्नै सकिराखेको छैन। म लगायत सम्पूर्ण हामी परिवारलाई पत्याउनै एकदमै गाह्रो भइराखेको छ। र जुन शब्द जुन वालमा लेखेको थियो, उहाँ हङकङदेखि कुमिङ हुँदै नेपाल जाने क्रममा उहाँको बाटोमा निधन हुनुभएको छ। यो कुराले हामी सम्पूर्ण परिवार, सम्पूर्ण गरिब र विभिन्न किसिमको पीडितहरू हामी मर्माहित भएका छौँ र यो खबरले हामी साँच्चै नै हामीलाई पत्याउन गाह्रो भइराखेको छ। आदरणीय मामा, हजुरले जुन 2-3 दिन अगाडि मात्रै अनलाइन आउँदाखेरि धेरै कुराहरू राख्नुभएको थियो, सो मलाई पत्याउनै गाह्रो भइराखेको छ। हजुर अहिले पनि कुनै पनि देशको कुनामा जुन हाम्रो देशको विभिन्न किसिमको गरिब दुखी रोगीहरूको लागि तपाईँ कुनै पनि देशको कुनै पनि कुनामा तपाईँ योजनाहरू बनाएर बसिराख्नु भएको छ। तपाईँ पक्कै पनि आउँदै हुनुहुन्छ होला भन्ने हामीलाई लागेको छ, हामीले आश गरेका छौँ अथवा चाहिँ हामीलाई त्यो अनुभव भइराखेको छ, पक्कै पनि पत्याउन सकिराखेको छैन यो कुरा। र म बिहानैदेखि मलाई एकदमै पत्याउन गाह्रो भइराखेको कारणले म अनलाइनमा बसिराखेको छु। रातिको 10 बजिसकेको छ यहाँ र पक्कै पनि यो कुरा हुन सक्दैन, यो हुनै सक्दैन, यो घटना म पत्याउनै सक्दिनँ। त्यसैले बा हाम्रो मामा कतै अनलाइनमा पो आइहाल्नुहुन्छ कि भनेर म कुरेर बसिराखेको छु मामा। र तपाईँले जुन योजनाहरू लिएर हिँड्नुभएको थियो त्यो योजनाहरू सायद मलाई लाग्छ भगवान्ले पुरा गर्न दिनु भएन। हाम्रो धेरै योजनाहरू थियो, हामीले गर्नुपर्ने धेरै कामहरू थियो, त्यो योजनाहरू सायद भगवान्लाई राम्रो लागेन होला, त्यसैले हाम्रो योजनाहरू पुरा गर्न नदिएको हुनसक्छ। र एकदम जुन तपाईँले जुन योजनाहरू जुन सपना देख्नुभएको थियो त्यो सपना आज पुरा भएको छैन। पक्कै पनि यो सपनाहरू अधुरै छ। यो सपनाहरू अधुरै हुँदाहुँदै तपाईँ हामीलाई छोडेर कहाँ जानुभएको? हामीलाई आशा छ तपाईँ कुनै बेला कतैबाट अनलाइनमा आउनुहुन्छ कि, तपाईँ कतैबाट हाम्रो एयरपोर्टमा, नेपालको एयरपोर्टमा झुल्किनुहुन्छ कि, विभिन्न किसिमको योजनाहरू लिएर आउँदै हुनुहुन्छ कि। हामी सबैजना तपाईँको बाटो हेरेर बसिराखेका छौँ। हामी कसैलाई पनि विश्वास लागेको छैन, यो हुनै सक्दैन। र हजुर यस्तो धेरै अधुरो कामहरू छोडेर पक्कै पनि कहीँ पनि जानुहुन्न यस्तो लागिराखेको छ। र आदरणीय मामा, जुन हजुरको भावी योजनाहरू जुन मैले अघि पनि भने कि हामी 2020मा हामी विभिन्न ठाउँमा पुग्ने र 2020भित्र हामीले धेरै किसिमको कामहरू गर्ने हाम्रो सल्लाह थियो। त्यो सल्लाह आज अधुरो भएको छ, त्यो सल्लाहहरू आज अपुरो भएको छ। जुन समाजसेवाकै काम थियो र हामीले गर्नै पर्ने थियो। र पनि आदरणीय मामा, हजुरले जे सपनाहरू देख्नुभएको थियो त्यो सपनाहरू आज भगवान्ले पुरा गर्नु दिनु भएन। र पनि चिन्ता नलिनुहोस् मामा, तपाईँले लिनुभएको जुन उद्देश्यहरू, तपाईँले देखाउनु भएको जुन बाटोहरूमा हामी हिँडिराख्नेछौँ र तपाईँको अधुरो सपनाहरू साथीभाइ र हामी मिलेर गर्ने प्रयास गर्नेछौँ र तपाईँको भावी योजनाहरू म साथीहरूलाई भन्ने कोसिस गर्नेछु। र साँच्चै यो संसारमा राम्रो मान्छेलाई भगवान्ले देख्नै सक्नुहुन्न रहेछ। समाजमा राम्रो काम गर्ने व्यक्तिलाई पनि भगवान्ले छिटै टपक्कै टिपेर लानुहुने रहेछ। त्यसैले मामा, हजुरले जति पनि समाजप्रति गर्नुभएको कार्यहरू छ त्यो उदाहरणीय छ र हजुरले समाजप्रति जति पनि दिनुभएको योगदान त्यो उदाहरणीय छ। त्यसैले हजुर हाम्रो मनमा सधैँ रहिराख्नुहुनेछ। सबै जनताको डुकडुकी बनेर हजुर रहिराख्नुहुनेछ। भगवान हाम्रो मामालाई स्वर्गमा बास दिनुहोस् है। उहाँले समाजमा धेरै राम्रो कामहरू गर्नुभएको छ र सम्पूर्ण परिवारमा आज म हार्दिक समवेदना प्रकट गर्दछु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु हजुरप्रति। यो दुई शब्दद्वारा हजुर दुई हात जोडेर भगवान्सँग म प्रार्थना गर्नेछु। भगवान्ले हजुरलाई स्वर्गमा बास दिनुहुनेछ र भगवान हजुरले समाजमा उहाँको सपना त पुरा गर्न दिनु भएन, तर उहाँलाई स्वर्गमा बास दिनुहोस् है भगवान, म यही भन्न चाहन्छु। किनकि उहाँको समाजको योगदानहरू उदाहरणीय छ र भोलि पनि उहाँले धेरै कार्यहरू गर्नुहुन्थ्यो, हजुरहरूले टिपेर लानुभयो। हाम्रो माझ उहाँ रहनु भएको छैन अहिले, र पनि उहाँको सपनाहरू हामी पुरा गर्ने प्रयास गर्नेछौँ। उहाँलाई पक्कै पनि स्वर्गमा बास दिनुहोस् है भगवान। हामी सम्पूर्ण गरिब दुखीहरूको तर्फबाट उहाँलाई प्रार्थना गर्नेछु। हामी सम्पूर्ण परिवारको तर्फबाट उहाँलाई प्रार्थना गर्नेछु। उहाँ सधैँ हाम्रो मनमा रहिरहनुहुनेछ। म विदेशको भूमिमा छु, उहाँको जुनसुकै प्रोग्राममा त म एटेन्ड हुन सक्दिनँ, त्यसमा म क्षमा चाहन्छु मामा। र हजुरले स्वर्गमा बास। हजुर, आज म विदेशको भूमिमा छु। उहाँप्रति हुनुपर्ने विभिन्न धार्मिक कार्यक्रमहरूमा त म कुनै पनि कार्यक्रममा भाग लिन सक्दिनँ मामा, त्यसको लागि म क्षमा चाहन्छु र म हजुरलाई यहीँबाट प्रार्थना गर्नेछु, हजुरको स्वर्गले बास पाउन् भन्दै यो मेरो दुई शब्द यहीँ अन्त गर्दछु। ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, मणि 108। ओम।